हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
ऋतुराज वसन्तले बिरङ्गी मन चलाई, धन्य हौ प्रकृति माता ग्रीष्मकी बलाई। बयालिनो रंगालिनो परदेशीको मन, याँ बसेरो त्याँकी सम्राई बहकिनो झन। उग्राड प्रकृति बदली रम्म झम्म पाडी, पलाइना दडिला भैग्या रोली खोली झाडी। कौरानी होइजान लाग्या फलफूलकी भाडी, वनकी चडी रमाउन लागि चंगी मन पाडी। ओल्ला डाली पल्ला डाली उरल खेल्ल पसी, सम्राइला कोयली डाका रोल रोल पसी। गडा कुना ओडी भिणा प्याउली फुल्ल पसी, उइमथि भमौरी पनि भों भों डुल्ल पसी। झालमी किर्मडी काली ऐसेलु लाल पडी, खोलीका सिमार पानी निखरी ताल पडी। कुहुँ कुहुँ न्याउली चडी हर्साइलो मन फाली, रानचडी बासन पसी रानीको वनपाली। ढुकुर चडी काली चडी उरलिग्या खेत, गौथली फन्कसा कस्ती कुम्पा खाका सेत। भुइँगेडी टिपन पस्यो हो काफल पाक्को चडी, यिनमास कसिब रैगै सौराइ लडीभडी। गौँ काटी मुठामी बानी आइन खला लिपी, सेतपी छौडा गादो पाडी रैपै बाला टिपी। भकुडान्द गौँखी चुटाई चिलो छाना छान, प्रकृतिकी डालै डर खेचा तानी तान। लागभाग होली गडा कुना सिमटाखी बाली, बिउबी नाटी सजान्नाकी सेरा खेतकी आली। दिन्दोफरी घामकी मरु सेल बस्ताइ आश, ठण्ड पानी वाइँको मिठो जन्म्या ठाउँकी बास। ऐसेलु झुलक्खी जानु तोप्पा टिपी खानु, सोइरान्द किर्मडा काला गादा भरी जानु। हुर्र उफ्डी गैली ताल छम्काई हड धुनु, फल्दा पाकी रसी मसी सजाई राख्नु दुनु। उच्चा हाँगी किम्पो पाकी कोब झाडी जानो, आला गौँकी उमा पोली थाल माणी खानो। दोफर ढली गाईगोरुखी उबेल लै जानो, बाटा खेनी पिपल डाली सेलमी बैजानो। खुचिडो सक्कर हाली सरबत बनाई खानो, आहा मनकी प्यास मेट्टै बिराम भागी जानो। खिराउणो रोलको ल्याउनु पुदिनो छाट्याको, गाबा टिप्नु कालो साग दैमुत्थो कठ्याको। बासी मुछ्या गौँका रोटा इत्तिको सालन, भयाले आहारा निको सम्राइको पालन। मया लाग्दी जन्म्या ठाउँकी जाना ओडीपुडी, उसो कभै मिल्लो हो कि आशा लाग्दी बढी। सम्राई त कतिब लागि लेख्दाइ अधुरै छ, छुटेर जन्मठाउँ वाँखी करम मधुरै छ, छुटेर जन्मठाउँ वाँखी करम मधुरै छ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ तमलाई। 8 बजबर 40 मिनटसम्म आज लगै देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला।
रेडियो महाकाली कञ्चनपुरका सँगसँगै रेडियो सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो युनिटी डडेलधुरा बठे। वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। जोराइल गाउँपालिका गड्सेरा डोटीको जरमथलो, अच्याल दक्षिण भारत कर्नाटकमी छन् रे उइँबठे हुक्का चिलिमलाई सम्झिराख्दान, आफ्नो रचना पठाइराख्दान, कोसेली पठाइराख्दान, आफ्नो जन्म्या ठाउँकी याद लेख्दान, आफ्ना बालापनकी याद लेख्दान, हरेक विषयमी हरेक प्रसंगमी रचना लेख्दान। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीलाई। यिन महिनाकी सोराई लेखिराइथ्यो, ऋतुराज वसन्तले बिरङ्गी मन चलाई, धन्य हौ प्रकृति माता ग्रीष्मकी बलाइ। हुन त गरम सुरु त अब फागुनका छाड्डी छाड्डी बारै बठे सुरु होइन्छ, वैशाख गरमैको महिना हो, तर गरमैको खासै महिना रे खासै ऋतु आज बठे सुरु भयो। गरमका महिना उगडे भएका खानेकुरा अथवा माखा भन्केका अथवा बासी खाने चिज विशेष विचार पुर्याइदिया, तसा खाना बठे थोडा बच्चोइ निको हो। बाँकी बजारमी जे पायो त्यो जन खाया, तेलले तलेका चिज बर्ती जन खाइदिया, तेलमी पाकेका चिज बर्ती जन खाइदिया। शरीरलाई पानी चाहिन्छ, पसिनाका माध्यमबठे शरीरभित्र भएको पानी सकिया हुन्छ, हामीलाई पानी तिस नलाग्या लगै शरीर माग्दा रया हुन्छ। आफ्नो स्वास्थ्यको सबै ठुलो ख्याल अर्यो भण्या पिछाडि हौस मगज त जिन्दगीभरि हर्ला हर्ला। एक रचना सुणाइहालौँ। वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले उनै बन्ना समाजसेवी उनै भ्रष्टाचारी शीर्षक राखबर एक रचना लेखिराइछ। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे। गाउँका उसाई सहर उसाई, उसाई जिल्ला पारी, उनै बन्ना समाजसेवी उनै भ्रष्टाचारी। जो हुन्छ अपराधी पापी उइकी फुर्ती ठुली, कसेरी बा आउना हान समाजमा खुली। सपड्याका काम जति मुइले गर्या भुण्या, अर्खाकी काटनी मात्रै बाहिर बाहिर गुण्या। सार्वजनिक सम्पत्तिको मचाई चिट्टा चिट्टा, उनै आज समाजमी ठुला बनी हिट्टा। अर्खाले निका काम गर्या मुइले गर्या भुण्णा, खुस्सिन मुसाकी पुछ हात लाग्द्या सुन्ना। सार्वजनिक सम्पत्तिमा मोज मस्ती गरी, सबलाई तसोइ निको भया गर मन पडी। खान्या पिन्या सड्काउन्या रुप्या पड्काउन्या, समाज लै तसाइलाई रोज्या निका भड्काउन्या। जान्ना जान्नाइ सुन्ना सुन्नाइ तसाइ मान्स चुन्या, समूह पड्दियो ठन्डा पछा पछा भन्न्या। कको बुवा ख नजान्या समूहका मौड्या, काँ है होलो आगो लाई पुइ पानीकी दौड्या। नै मान्ना इज्जतै लाज नै बुवाकी अर्ती, सक्द्या भया चेला बागौ निलिदिन्थ्या धर्ती। हामी साहु हामु साहु कसेरी भुण्डा हौ, बाहिर बाहिर तम्री इज्जत कति छ सुन्ना हौ। सार्वजनिक सम्पत्ति खाई तसाई भुलिदिन्छौ, पकाउँछौ कि माझ राखी तसाई निलिदिन्छौ। हामजसाले खाया भया कि राखन्थ्या बाँकी, दिनमा 24 घण्टा निकाल्याथ्या झाँकी। थोका थोकाइ लाज मान्या गर समाजमा हिट्टाकी, कसै दिन मामा आउना भान्जालाई भेट्टाकी। हामले निकोइ गरेका छौँ सोचला मनैन, सुख शान्ति त काँ है होली अर्खाका धनैन, सुख शान्ति त काँ है होली अर्खाका धनैन। उनै बन्ना समाजसेवी उनै भ्रष्टाचारी, वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई।
मेरो त कर्मै खोटो, मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भुणेर पारे बनबासा जानाहान। वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटोली ल्याउनाहान। नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भएलै सजी, बोली भाषा लै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया, हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। श्रोता मित्र, यो व्यापारिक बढाउलो थ्यो। यै पिछ्याडी देउडा साहित्यकार मित्रका आजि रचनातिरै लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डा चौकी कञ्चनपुर बठै लेखी पठाएको एक रचना सुणाउ। भोपुर बझाङ पुर्ख्यौली घर। राष्ट्रियता रह्यो भन्या रन्या सबै खण्ड, पाखण्ड पाजीले पाड्छन् चोक्टा भागबण्ड। देउडा खेल धुमारी खेल क्या राम्री चैतली, संस्कृतिको सार निको मिल्याका पैतली। निकोइ निको निको बन्या सपड्या संस्कार, अग्रजनलाई ढोग साथ्या भाइलाई नमस्कार। लाइक्या सुन्नु फाट्या प्यान्ट, रिमिक्स रे र्याप, विषय बिगड्या बाटा सोच्या क्याप क्याप। चाकड बनी बाँच्नु पड्छ परायाको सेखी, अज्ञानका पाठ पढ्या ज्ञान काँ है धेकी। विकार विषय क्या हुन्, निका क्या हुन् राउनो, संस्कृति सार निका भन्या थाहा पाउनु। संस्कार नरया भोलि विकृति भर्रेला, विदेशीको दास बनी वनवास सर्रेला। वनवास भन्याको त्यो हो कतार दुबई खाडी, धन कमाउन विदेशीन बाध्य कठै लाडी। माटो कैलै बेच्नु हुन्न अग्रजको अर्ती, पुज्नु माटो बुझ्नु पर्छ सम्मान यसैप्रति। संस्कृतिको सम्बन्ध छ यसै माटासँग, बदलेर जानु पर्छ अर्का देश रंग। स्वधर्मको रक्षा अर्नु सदाचारी बनी, विचारले काम अर्न्या सफल फल्छन् तनी। लोभ अति अर्नु हुन्न नै बनिनु फुक्का, यी दुई चिज दिन्छन् अरे जीवनलाई धक्का। कर्ज गाड्या तिर्नु पड्डो घातक हुन्छ ऋण, आदर माटी मौतारीको मान्नु हुन्न घिन। भेषभाषाको रक्षा अर्न्या पुरुष पाउँछन् बाटो, काला पानी लिपो हराई रेल चलाउन्या लाटो। एक एक अराई सीमानाका कति हराई गया, धन रन्या धरम रन्या यस्तोइ अराई गया। विदेशीका बिल्ला राख्छन् देशलाई आँखा ताकी, बैरी नजर पिराई आफ्ना आँखा राख्नु ढाकी। देशको सुराक विदेशीलाई दिन्या पन दस्ता, माइसै हुन्छन् माइस हेर को छन् कस्ता कस्ता, माइसै हुन्छन् माइस हेर को छन् कस्ता कस्ता। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीको रचना थ्यो, गड्डा चौकी कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीलाई। छनाइ छ धन खान्या प्रथा कसै कसै ठाउँमा शीर्षक राखबर नरेश चिरालजीको रचना छ। पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीका मित्र अच्याल बम्बई भारतमी छन् रे वैं बठै सम्झिराइछ। संस्कृति सम्मान छैन, विकृति जमाइ छ, 2100 शताब्दी लै यो प्रथा छनाइ छ। अपनाउन लागेका छन् उल्टा आफू जागी, समाज चेतना आयैन कुरीतिका लागि। धन पैसा फोगटमा पाया मानिरना खास, कुरीतिलाई अपनाएका छन् चेडे निकास। ठालुकै सम्मान जनाई खोइदिना कुराउनी, खुसीले हाइ हाइ अद्दा कोइ आया बराउनी। कसो छ क्याब छ माइस जुडाइदिना साथ, चेलीलाई मागन आया खोली लाउना बात। मुखले मेख लाउना कठै थोगा रुप्या दिया, मै चेली तोइ दिउँलो भन्ना यति पैसा दिया। लाज सरम मान्नाइन मान्ना पैसा मागी लिन, बराउनी ठिकठाक भया जुडाइ दिना दिन। उइका त यति हो खाया भन्ना कुणा सुनी, पुयद्दा पैसाकी बात कति खान्या भनी। ओरा दोरा कुणा हुना नमिल्या त बात, मिलिग्या धन पैसा कुणा थामिदिना हात। कलियुग आइगयो अब काँचुली फेद्दाइन, कसो छ मिल्याको वर यो त कोइ हेद्दाइन। मन पडी आफनी अद्दा चेडेनीका भोगा, कोइ खाना लाखको दाम, कोइ त खाना थोगा। लाज होली समाज भित्त यो कुणा जान्नाइन, चेलीको धन खायापछि पाप होला मान्नाइन। दिन जुडाई बारपन जुडाई बामन हेराउना, चेलीको कन्यादान अद्दा सात फेरा फेराउना। सबैलाई स्वागत अद्दा खुबै जान्या भनी, सत्यनारायण पूजा राख्दा धर्म होला भनी। नै आफू चेतनशील हुना, नै औरलाई घोत्ता, चेलीको हाड बेची खाया खुबै अर्यौं सोत्ता। पाप सबै पखाल्यौ मान्ना, अराइबर खुल्ला, पैसाको मुख धेक्या पछा सबै थोक भुल्ला। सबैलाई बिसरी जाना अर्या जति भुली, डेढ दिन कर्तालु व्रत कथा लाउना ठुली। सद्बुद्धि घुमाइदे प्रभु आउन्या हो कि गति, लाज क्या हो पचाउन लाग्या धन्य यिनकी मति। विकृति अँगाल लाग्यो संस्कृति डट्याइन, चेली बेची धन खान्या यो प्रथा हट्याइन। आफूले सम्झ्याका बेला अपनाउन्यालै रोइजाऊ, धन खान्या कुरीति प्रथा अब अन्त्य होइजाऊ। लाउँदैछन् कुरीतितिर राक्षसी भेष है, यो प्रथा हटिजाऊ छिटै सुदूरका देश है। सुन्नाइन औरका कुणा मन मनै जान्ना, चेलीको धन खायापछि खुबै अर्यौ मान्ना। विकृति मौलाकाइ छन् सुदूर थली गाउँमा, छनाइ छन् धन खान्या प्रथा कसै कसै ठाउँमा, छनाइ छन् धन खान्या प्रथा कसै कसै ठाउँमा। छनाइ छन् धन खान्या प्रथा कसै कसै ठाउँमा शीर्षक राखबर नरेश चिरालजीको रचना थ्यो। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो बम्बई भारत बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। देउडा साहित्यकार मित्रका रचना छन्। डसाइनीको स्कुल शीर्षक राखबर स्कुलिया जीवनको कुरडी लेखिराइछ वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले। दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, अच्याल भीमदत्त नगरपालिका 2, प्रगति टोल प्लट नम्बर 4, उज्जलपुर कञ्चनपुरमी बस्सान माल। रे इस्या है लेखिराइछ गीत। डसाइनी स्कुल खोल्ल्या नन्द प्रसाद भट्ट, परम पूज्य गुरुजी हन् याद औन्छे झट्ट। नन्द प्रसाद भट्ट गुरु बैतडी अलाका, पढाउनामाई गुरुकुलका रिखीकी कलाका। काख बसाई हात समाई स्कुल्या पढाउन्या, अलाका मास्टर भणी खुपै जस पाउन्या। झोपडीमाई काम चलायो सुरुका बेलामा, 10-15 विद्यार्थी हन्त्या डसाइनी थलामा। पैल्ली त पाठशाला खोल्यो तनले बर्तोलीमा, ताइँबठे डसाइनी आया जोइसिनकी बोलीमा। खसर्या धानको भात घोगा रोटो खायो, सबै गाउँका बीच पड्या निकी ठौर पायो। प्राइमरीमा बल्ल भयो 2001 सालमा, स्कुलले उन्नति गर्यो कछुवा चालमा। 25 पैट भदौ मैना 3 बज्या दिनमा, यै धरतीका सूर्य धेक्या 2003मा। 7 वर्षकी उमेरमा स्कुल गयाको, पाटी कलम कमेडले अक्षर ज्ञान पायाको। स्कुल्या ड्रेसको नाइथ्यो तै बेला प्रसार, नै जनता झिकधनी हन्ती नै निका विचार। काला जिनका कोट सुरुवाल, खुट्टा भुल्या जुत्ता, मुन्डामाई फाटेकी टोपी, मान्स हन्थ्या टुटा। कोइ कोइ छाडी स्कुल्यानका हालत इसाइ थ्या, मान्सकी कमजोरी नाइ हो उन दिन उसाइ भ्या। हमरा फाँट कालीगंगा पूर्व बग्न्या मेची, वर्ष दिन गुजरा हन्थ्यो दुई टिन घिउ बेची। अ आ क ख 12 खडी पाटीमाइ सिकन्थ्या, दुई कक्षामा गया पछा कापी कलम पाउन्थ्या। इज्या बुवा दुख माणन्थ्या फिस लै दिनाकी, कक्षामा बैठेक हन्थी केलाका फिनाकी। स्कुल घर जर्जर हन्थ्यो तसोइ लै थी थिति, एकै कोठा तीन तीन क्लास पढाउन्या थी रीति। 1.5-2 रुप्या फिस हन्थी महिनामाइ एक पालो, मास्टरजीकी खाना ल्याउँथ्या सामलको टालो। कोदो मकै धान गुराउँस गौँ जौ मार्सी भट्ट, घर घरै जतरा हुन्थ्या कोइ कोइ झन्थ्या घट्ट। 9 बज्या स्कुल झन्थ्या घर है खाइबर, जेठा इज्या गेडा दिन्थ्या बाटामाइ आइबर। पढाइ गद्या बालो उमेर उसोइ खेर गयो, एक बैनीको ग्वाल हन 1.5 वर्ष ब्रेक भयो। मुष्टिदान मागन झन्थ्या गाउँ गाउँ वर्की फर्की, सिम डिब्या नानी गाड जोइसी बुङ्गा खर्की। स्कुल छुटन्या बेला परेडमा पेल्ल्या, मोतीराम बज्या कासन दिन्थ्या हम परेड खेल्ल्या। गोरुबाछाका ग्वाला बज्या हम रन्थ्या आशामा, अंग्रेजीमा कासन दिन्थ्या टौकेली भाषामा। गुरुज्यूकी पूजा गर्थ्यौं आब पाया फुटा, छुट्या बेला पढाइ हन्थी दुना डेउडा छुटा। अक्षर ज्ञान दिन्या गुरु नन्द प्रसाद भट्ट, मै कभै भुल्लोइन भुल्लो स्वर्गे भया झट्ट। हँस्यालु किर्बडा काफल टिपी टिपी खन्थ्या, गोल्या देउता पूजा खिलाइ बरै खाली झान्थ्या। कभै त अब्जस दिन्या यी होरा चानीका, बल्ल सण्या मेरा हन्थ्या सर्खन्या बानीका। छन्चर बारका दिन ग्वालो झन्या पालो, के गल्ती हन्या हो भणी मन होइरन्थ्यो कालो। सबैसित मित्र भाव आदत थी सुकिली, मेरो गेदो हाण्यो भणी घर आउँथी चुकिली। इन्डिया झनाकी लेखा जुलघाटको पुल, तति बेला सबै गाउँको एकै थ्यो स्कुल। पर्भात्तै सूर्यका किरण ग्वाल्लेक झल्कन्या, उत्तरको हिमाली डाँडो चाँदी झो टल्कन्या। दिनभरिको ताइलो हन्या डसाइनीको थान, 8 वर्ष पढेकी ठौर हृदयमा मान, 8 वर्ष पढेकी ठौर हृदयमा मान।
ओ रत्ना बुवा, काँ है ल्याया भन्छौ सिराना खोल?
हाय, काँ है ल्यायौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो, ताइँखी किन्या हुँ 200 रुपियाँ जोडा।
कठै कठ। यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या, तमरी बुद्धि। फिर्ता जा तन। बजार भुवनेश्वरीमी जा, ताँ तन्ना, सिराना खोल, बनिबन्याएका पर्दा, डोरमेट, योगा मेट, छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काइँ नमिल्ल्या सामान ताँ। आजि अन्त जाला, भुवनेश्वरीमी गया, राताइ बस्या स्टुल हुन्ना राती रंगकी दोकान।
यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना सुणाउना थ्यौं, स्कुल्या जीवन शीर्षक राखबर उनले लेखिराइथ्यो। अगाडि लेखिराइछ, प्राइमरी है मिडिल भयो 70 सालमा, एक बरे उन्नति गर्यो ससाका चालमा। उइ बेला स्कुल्या आउन्थ्या बट्ठा बर्तोलीका, जोइसी बुङा मुङरौ सैनी तै तिता खोलीका। पैया बाज लामी खाली लोड्स्यौं तिचोराका, रौतगडा बेसर्या पानी स्कुल्या जोरका। सिम डिब्या नानी गाड सबैका माझमा, डसाइने स्कुल हन्थ्यो रमाइलो साँझमा। 250-300 स्कुल्या भैथ्या 5000को कोष, हाई स्कुल बनन्छ भन्या जनतामा थ्यो जोस। पैसा समाई इन्डिया है फर्निचर ल्याउनाकी, नित्यानन्द पन्त गया नफर्की आउनाकी। एकजना गाउँकाइ थिया तनलाई लटपटाया, सोर है लापत्ता भया काँ गया काँ गया। तै घटनाले स्कुलको टुटिग्यो कमर, स्कुल जत्तेको तत्तै बितिगए उमर। सभापति देवी जोशी, कोषाध्यक्ष तारा, सेक्रेटरी जीवानन्द नियमका सारा। गोपाल दत्त, शिवदत्त, जयबहादुर बोहरा, हमरा मास्टर हन्थ्या मन पडन्ती गोरा। झल्क्या दन्त टल्क्या चानी घुइला वचनका, प्रताप भट्ट पाटनका रहडी मनका। केही दिन मास्टर रया शंकर दत्त भट्ट, इतिकी सम्झना आउँछे भुली जानौ झट्ट। लोकेश ओथी नित्यानन्द सोर है लै आइथ्या, तनै नित्यानन्द पछा रुप्या लै लैगैथ्या। एक दिन दुर्बुद्धि आइगई चारजना साथीलाई, एक खुट्ट्याका खोला बस्या स्कुलमा नझाइ। भोल के भणौला भणी ठुली भैती रात, गुरुजीले जाणिहाली हमरा मनकी बात। एक एक गरी सोधिहाल्यो बेली काँ हो भणी, कैले भण्यो ग्वालो गैथ्यौं, कैले इजर खणी। एक हात सिन्डाको राँको ताइँ पानीका भाँडा, तै बेला स्कुल हन्थ्यो कोठपरीका डाँडा। हमले भण्याका कुरा क्याइ माणन्थ्या गुरु, चारजना एक ठौर राखी सजा होइगई सुरु। आखिरीमा मानिहाल्यौं भयाकी कहानी, सजा गरी अर्ती दियो नगद मनमानी। ख्यालख्यालमाइ अँगाल्जी हन्या धोइको छ तगडा, तसैमा रिसिबी बढी पछा त झगडा। यो गल्ती क्याइ गर्या भणी पछा हन्थ्यो शोक, झगडिया लक्ष्मण ददा ऐल त परलोक। बचपनका कलझगडा एकै पल छिनकी, कलास है बाहिर रैथ्या दुयै पुरा दिनकी। मणिराम सोबदार दा आइथ्या स्कुल हेद्दाकी, सबैलाई फालेन गर्यो सलामी गद्दाकी। केही बेर भाषण गर्यो, पोइ त सोध्यो इसो, दुईजनालाई छानीबर इनाम दिया कसो। छनौटमा मैलै पड्यौं गर्वले फुल्याको, 1 रुप्या इनाम दिथ्यो आजि नाइ भुल्याको। 2036 सालमा आजि मिडिल भयो, तीन चार भवन लै बन्या उन्नतिमा गयो। हाई स्कुल बनाउन्या बेला इसो भयो विचार, दुई पञ्चायतका माझ पड्या बगलेखान सदर। झिकै विद्या दान गर्याको यै पुण्यभूमिले, डसाइनी ओझेलमा पडी जग्गाकी कमीले। हाई स्कुल बगलेखान डसाइनी प्राइमरी, स्कुलले दुःख भोग्यो इस्याइ मरिमरी। कभै त प्राइमरी रन्या, कभै त मिडिल, टोड्डोइ रन्या, जोड्डोइ रन्या जनताको दिल। 2047 सालमा मै त माल आया, भौतै जसा संगी साथी कालबैरीले खाया। रैठौर सम्झन्या बेला निन भोक भाजन्छे, जन बासै पातलकी न्याउली मैसोराइ लागन्छे। मेरा मनकी शुभकामना सुण भायौ बस, बगलेखान डिग्री कलेज डसाइनी क्याम्पस, बगलेखान डिग्री कलेज डसाइनी क्याम्पस। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्रगति टोल प्लट नम्बर 4 उज्जलपुर कञ्चनपुर अच्याल माल बसान। स्कुलिया जीवन शीर्षक राखबर डसाइनीका स्कुलका विषयमा लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई।
आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै भौत भौत धन्यवाद छ। तमले लगै ठुली साँट पाडबर इत्रै बठे लाएको रेडियो अहिलेसम्म कतै नहलाई नचलाइबर सुण्दिया, भौत भौत धन्यवाद। मै लगै भोला 8:05 सम्मकीलाई बिदाबारी माग्दु पड्डे भयो, समय बिल्कुलै सकियो। भोला 8:05 मी भेटला रे बाँकी कुरडी अरला, उज्यासम्मकीलाई नमस्कार।